तपाईँले त बाख्रा पनि पाल्नु भएको रहेछ, पाठाहरू छ, कतिवटा छ कुखुरा, कति बाख्रा छ?
यो बाख्रा चाहिँ 9वटा, 6वटा बाख्रा ठुला, अनि 3टा चाहिँ पाठीहरू चाहिँ 9वटा।
व्यावसायिक रूपमै पाल्नु भएको?
होइन, यो त्यति टाइम पास, व्यवसाय त
टाइम पास। अनि यसपालि चुनाव लागिसक्यो, कस्तो छ यहाँको माहौल चुनावको?
हजुर। चुनाव त ठिकै छ, अब घन्टीलाई दिने पुरानोलाई धेरै हेरियो, वर्षौँ वर्ष हेरियो है, कति वर्ष हेरियो, अब चाहिँ 30-40 वर्ष हेरियो, काम केही गर्दैन, आएर चाहिँ आउँछन् अनि ल यस्तो यस्तो गर्छन्, केही गर्दैन। अहिले चाहिँ नयाँ नयाँ पार्टीलाई दिने हो।
तपाईँलाई आश के छ त अब नयाँ पार्टीको सांसद जितेर जाँदाखेरि के के अप्ठ्यारा चिजहरू चाहिँ समाधान गरिदिन्छन् भन्ने छ? तपाईँले भोगिरहेको अहिले अप्ठ्यारो के छ व्यावसायिक रूपमा, र यहाँ तपाईँले यसरी कुखुरा पालन गर्दा, बाख्रा पालन गर्दा भोगिरहेको समस्या के छ, त्यो चाहिँ निवारण गरिदिलान् भन्ने के आश गर्नुभएको छ?
अब पुरानोले गर्दैन थियो आउने, अनि चाहिँ ल गर्छु गर्छु भन्ने गर्दैन थियो अरे। अनि नयाँलाई अलिकति होप छ, गर्छन् भन्ने, ल व्यवसाय गरेपछि अलिकति केही आश छ, दाउरा यताउति होइन, अब मलसलको यताउति त्यो भन्ने आश छ,
समयमै मल पाइन्छ कि?
समय मल पाइन्छ भन्ने आश छ। पहिलाकाले त गर्दैन, कति भोग्यो यहीँ पोखरा बसेको 40 वर्ष भयो, हामी स्याङ्जा मान्छे होइन, अब 60-62 वर्ष भयो अख्तियार होइन।
हजुर।
अब चाहिँ अब हामीले नभए हाम्रो पिँढीहरू, छोराहरू, नातिहरूले, नातिहरू छन्, छोराहरू, तिनले तिनको भविष्य के हुन्छ, हामी त अब चाहिँ डाँडा माथि काम हो होइन, हाम्रो त केही आश छैन। नयाँ पार्टी आएर राम्रो गरिदिएछ भने अब आउने पिँढी राम्रो हुन्छ भन्ने आश।
अब यो क्षेत्रले त पटक पटक एमालेलाई जिताउँदै पठाएको हो कि?
एमाले माओवादी सबले 4 सिट लगाएको, एमाले 4 सिट लगाएको, अहिले चाहिँ घन्टीलाई दिने हो, 100% दिने हो।
उनीहरूले चाहिँ के गर्छु भनेर प्रतिबद्धता जनाएको थिए, के गरेनन्?
केही गर्दैन, केही पनि गरेन, गर्छु गर्छु भन्ने आउने, अनि सीमित ल आयो भोट मागे, ल हामी दिन्छ भनेर दियो, अनि त्यही हो, केही पनि गर्दैन। अनि भोट जितेर गएपछि आम एकचोटि नै आएन, पहिले 10 चोटि हिँड्ने बाटो अहिले एकचोटि आएन,
आएनन्। तर होइन, नआए पनि उनीहरूले संसदमा यहाँको मुद्दा बोलेको त तपाईँहरूले टिभीमा देख्न पाउनुहुन्छ, अहिले त सोसियल मिडियामा देख्न पाउनुहुन्छ, बोलिरहेका होला नि त यहाँको मुद्दा।
केही गर्दैन। यहाँ बोल्दै बोल्दै कि होइन, बोल्दैन, बोल्दैन, छैन छैन, केही बोलेन। पोखरालाई त बोल्दै बोल्दैन। अलिअलि चाहिँ रविन्द्र अधिकारीले गर्न खोजेको कि ऊ मरिहाल्यो होइन, अरूले कसैले गरेको छैन। पोहोर पनि गएको जितेर गएको केही गरेन, अहिले पनि आश छैन, 100% आश छैन। अहिले भनेको नयाँलाई चाहिँ दिने हो, त्यो नयाँले गर्ने आश छ। हामीलाई नभए पनि हाम्रो पिँढीहरूलाई क्या, बच्चा बच्चालाई, नातिहरूलाई होइन, उनको भविष्यलाई त्यही हो। आउने अनि भोट जितेर जाने, अनि त्यसपछि ल गर्छ भनेर केही गर्ने, केही गर्ने ल उनीहरूलाई छैन। अहिले नयाँलाई पनि दिने हो, 100%।
हस् हस्, धन्यवाद।